पार्टीमा डिस्कस गर्दाखेरि मलाई घरमा आएर टिकट दिएका हुन् कि। अब किन कारण हो थाहा छैन, यसका यावत कारणहरू हुन सक्छन्। त्यो डिस्कस हामी
त्यो खासमा त्यो अडियोको बारेमा के छ, त्यो यथार्थ कुरो के छ?
यो हो कुरा कि डाक्टर राकेश पौडेल पनि उहाँ दाजु पनि धेरै राम्रो हुन्छ। तपाईँ दुईजना एउटै एउटै क्षेत्रबाट उठ्नु हुँदा नि उहाँको पनि भोट तपाईँको पनि भोट आधी हुन्छ भनेर।
कसैलाई समर्थन दिँदिन।
विपक्षसँग सपोर्ट गरेको है कि न त्यो बारेमा कहु त।
हम दीपक जी के हम सपोर्ट हम नहीं करबो। निष्ठावान, इमान्दार, कर्मठ हाम्रो सबभन्दा ठुलो हुनु पर्यो सदनमा त क्या। मान्छे अहिले हावामा छ क्या, जुन समस्याहरू सल्भ लोकल लेभलमा हुन सक्छ, वार्डमा, पालिकामा, प्रदेशबाट, त्यो मात्रै समस्या छ।
नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी निर्वाचनको विभिन्न क्षेत्रहरूमा गइरहेका छौँ र विभिन्न क्यान्डिडेटहरूले आफ्नो धारणाहरू नाटक मार्फतहरू पनि सुनाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ र जनता रिझाउने काम चाहिँ भइरहेको छ। र खास गरेर अहिले हामी महोत्तरी क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ र यहाँ चाहिँ विभिन्न क्यान्डिडेटहरू हुनुहुन्छ। यही बिचमा डाक्टर साहेबलाई आज हामी चाहिँ जोड्ने प्रयास गर्छौँ। हुन त उहाँ चाहिँ घर दैलो कार्यक्रममा हुनुहुन्छ, उहाँले आफ्नो एजेन्डाहरू यहाँको आम सर्वसाधारण जनताहरूलाई बुझाइराख्नु भएको छ र सँगसँगै यहाँ चाहिँ बसिराख्नु भएको छ। स्वागत छ डाक्टर साहेब।
नमस्कार, नमस्कार। Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै हो, अहिलेसम्म सन्चै हो।
अहिलेसम्म सन्चै हुनुहुन्छ। हुन त केपी खबर आइसकेको छ, अब सायद तपाईँको यो सन्चो रहन्छ कि रहँदैन अब हेर्न बाँकी छ।
ल ठिकै छ।
खास गरेर अहिले यहाँहरूले घर दैलो कार्यक्रमहरू गरिराख्नु भएको छ, विभिन्न तौर तरिकाले यहाँका जनताहरूलाई रिझाउने काम गरिराख्नु भएको छ। खास गरेर यो नाटक गरेर के हेराउन खोज्नु भएको या के गर्न खोज्नु भएको?
यस्तो छ क्या, मान्छे अहिले हावामा छ क्या। यहाँ के छ भने मान्छेलाई डर, त्रास, लोभ, लालच र हावा र लहरमा नलाग्न एउटा जागरुक सडक नाटक जस्तो हामी गर्न खोजिरहेछौँ, ताकि मान्छेले आफ्नो बुद्धि विवेक लगाएर यो चुनावमा भाग लोस्, आफ्नो पुरा मत आफ्नो हृदयबाट आफू सोच विचार गरेर मतको दान गर्नु पर्यो। त्यही भएर हामीले सडक नाटक गर्नु खोजेको।
खास गरेर यो सडक नाटक गरिरहँदा पब्लिकबाट कस्तो खालको एटेन्सन आइरहेछ या त के छ? धेरैजसो ठाउँहरूमा घुमिरहँदा या त समस्याकै बारेमा यहाँहरूले के के समस्याहरू फेला पार्नु भएको छ कि फलानु फलानु ठाउँमा या त तपाईँको आफ्नै क्षेत्रमा कस्तो खालको समस्याहरू फेला पार्नुभयो र त्यो समस्या कसरी समाधान गर्न सकिन्छ, या त यहाँ भोलिका दिनमा तपाईँ चाहिँ सदनसम्म पुग्नुभयो भने या त भोलिका दिनमा यहाँ चाहिँ सदनसम्म पुग्नु भएन भने पनि यहाँले चाहिँ के भूमिका चाहिँ के खेल्नुहुन्छ खासमा?
यस्तो छ, यहाँको जनताको मेन मैले समस्या के हेरेँ भने यहाँको जुन समस्याहरू सल्भ लोकल लेभलमा हुन सक्छ, वार्डमा, पालिकामा, प्रदेशबाट, त्यो मात्रै समस्या छ। अरू ठुलो ठुलो कुराको त समस्याको कुरै थाहा छैन उहाँहरूलाई कि संसदको काम के हो, मतलब केन्द्रको संसदको के गर्न सकिन्छ। तर यहाँ नाला बने छैन, यो मेरो रोड बने छैन, यी स्कुलमा राम्रो टिचर छैन, त्यो कुराहरू यो त पालिका वार्ड लेभलमा हो नि।
तर वार्ड र पालिकाले गर्दैन, मानव आफ्नो कार्य आफ्नो काम सही ढङ्गले गर्दैनन्, उनीहरूको लापरवाही हुने गर्छ। तर उनीहरूले लापरवाही गरिरहँदा माथिल्लो तहका र कानुनले नै संरक्षण कतै न कतै दिइरहेको हुन्छ नि त।
त्यो कानुनले अब के, त्यही भएर म भन्न खोजेको राम्रो दृढ सङ्कल्प, निष्ठावान, इमान्दार, कर्मठ हाम्रो सबभन्दा ठुलो हुनु पर्यो सदनमा। त्यो क्षेत्रलाई हेर्ने नेता, त्यो क्षेत्रलाई हेर्ने मानिस, त्यो नेता पुरैलाई हेऱ्यो भने एक किसिमले तपाईँले गाइडको कुरा गर्छ, रखवार, त्यो रखवार हुनु पर्यो। त्यसले तपाईँलाई जम्मैलाई डिसिप्लिनमा राख्न सक्छ र सुशासित गर्न सक्छ। मेन काम त्यो सदनमा भएको, केन्द्रको सदनमा भएको मान्छेको काम मैले यो हेरेँ, पहिला आफ्नो क्षेत्रलाई एक किसिमले गार्जियनको रूपमा हुने र देशको नीति नियम बनाउने र केन्द्रसँग र क्षेत्रको समन्वय गरेर तपाईँको यहाँको लोकल समस्या जुन क्षेत्रको छ त्यो समन्वय गरेर काम गर्ने हो।
हामीले एउटा अडियो चाहिँ फेला पारेका छौँ, जुन अडियोमा 16 जनाको मान्छे ग्रुप रहेको छ, त्यो ग्रुपमा कुराकानी भइरहेको छ र विभिन्न किसिमका कुराकानीहरू भइरहेका छन्, जुन चाहिँ पछिल्लो समयमा र पछिल्लो भिडियोमा हामीले तपाईँको अन्तर्वार्ता लिँदाखेरि यहाँले के भन्नुभएको थियो भने मेरो टिकट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउने कन्फर्म छ, तर मैले चाहिँ टिकट पाएन।
हजुर।
तर त्यो अडियोमा हामीले के फेला पार्यौँ भनेर जुन दीपकजी हुनुहुन्छ, दीपकजीले चाहिँ टिकट पाउनुभयो र दीपकजीले भनिराख्नु भएको छ मेरो घरमै टिकट दिन आउनु भएको थियो। खासमा त्यो अडियोको बारेमा के छ, त्यो यथार्थ कुरो के छ?
यथार्थ सायद अब त्यो भोइस तपाईँको हामीले ग्रुपमा कुरा गर्दाखेरि होला होइन, एकपल्ट हामी महोत्तरी जेनजी युथहरूले कुरा गर्दाखेरि एउटा ग्रुप भोइस थियो, त्योमा थियो, हामी सबैजना कुरा गरेको त्यो होला सायद।
त्यो अडियोले यहाँका आम सर्वसाधारण जनताहरूले पक्कै पनि विचार गर्नुहुनेछ। तर त्यो भनिरहँदा खासमा त्यो व्यक्ति को हुनुहुन्थ्यो र यो अडियो बाहिर यसरी आउनु यो कतिको सही कुरो हो?
यस्तो छ, त्योमा धेरै भाइहरू थियो, त्यति बेला को थियो थाहा भएन होइन। तर भाइहरूले अब धेरैलाई के छ भने जेनजीतिर अब धेरै कुरा थाहा छैन, को कहाँ छ, खालि हावाको लहरमा लहलैमा छ के मान्छेहरू होइन। अब धेरै कुरा थाहा हुन्छ तब नै त्यो विचार गर्छ, अहिले हावाको लहरमा छ।
अनि कुरो यस्तो पनि छ कि यहाँले चाहिँ समर्थन जनाइराख्नु भएको कुरोहरू आइरहेको छ, के छ खासमा समर्थन दिइराख्नु भएको छ कसैलाई?
हे भगवान, तपाईँलाई मैले के भने, नदी समुद्रमा मिल्छ, समुद्र नदीमा मिल्दैन।
ठिक छ।
यो कुरा एकदम प्रष्ट हुनु। मेरो समर्थन कसैसँग छैन, कसैलाई दिने पनि छैन। म उज्यालो नेपाल पार्टीको बल छाप से एउटा उम्मेदवार हो र कसैलाई समर्थन दिँदिनँ। मेरो दृढ सङ्कल्प छ। मलाई समर्थन गराउने मान्छेहरू धेरै प्रयासमा छ, तर त्यो कदापि सम्भव हुँदैन।
र यहाँ पनि डाक्टर साहेबसँगै हिँडिराख्नु भएको छ, केना के कति कैला घुमिरहल छै अपना है? पैसा वैसा देने है डॉक्टर साहब कि केना है?
जी।
पैसा वैसा नहीं देने है?
नहीं देने।
ओनाहिते घुमै छियै?
हाँ, ओहिना।
कैला घुमै छियै?
एहिसँ पहिले डॉक्टर साहब की जे कार्यक्रम सब छलैया ताहिमे है कि पहिले है से संलग्न छै, तऽ हमरा सबके नीक लागल, ताहिके हेतुए जे सहयोग होतै ताहिके हेतु कि आ जनताके कन्भिन्स कऽ सकै छियै।
कैला ओ डॉक्टर साहब से बढ़िया कैंडिडेट सब नहीं छै? अन्य कैंडिडेट सब कथी डॉक्टर साहब के लेवल के नहीं छै कि कथी छै?
जी नहि छै कैंडिडेट।
हालांकि अहाँ जेकरा जोरे घुमबै तेकर तऽ गुणगान तऽ गेबे करबै, कहीं गुणगान तऽ नहि गाबि रहल छै अपने?
नहि, गुणगान नहि गबै छी।
गुणगान नहि गाबि रहल छै?
जी नहि।
यथार्थ बात कहि रहल छै।
यथार्थ बात कहि रहल।
हस्, धन्यवाद। हुन त यहाँको जनताहरूको पनि हामी चाहिँ केही प्रतिक्रियाहरू लिन्छौँ र जुन अडियोको बारेमा यहाँहरूले चाहिँ सुन्नुभयो त्यो अडियोको बारेमा हामीले डाक्टर साहेबसँग हामीले प्रतिक्रिया लिइसकेका छौँ र यहाँहरूले चाहिँ विचार गर्नुहोला कुन क्यान्डिडेट राम्रो हुनुहुन्छ, कुन क्यान्डिडेटले देश र जनताको लागि काम गर्नुहुन्छ, त्यो चाहिँ यहाँहरूले विचार गर्नुहोला। हुन त उहाँहरूले घर दैलो कार्यक्रम गरिराख्नु भएको छ। केना छै आन्टी, ठिक है हालखबर?
ठीक ठीके रहै छै सब।
एकेदारी एकेदारी एकेदारी। ठिक है हालखबर?
हम ओहिमे न बोलब।
नहीं बजबै। यहाँ पनि डाक्टर साहेबसँग हिँडिराख्नु भएको छ। डाक्टर साहेबसँग हिँडिराख्नुको कारण के छ?
भन्छ मत्तरी जिल्लामा होइन, जस्तै अब नाम कमाएको छ, पब्लिकहरूको मनमा बसेको छ होइन।
अनि नाम कमाएको व्यक्ति चाहिँ राजनीतिमा किन आउनु पर्यो? उहाँले त आज डक्टर चाहिँ काम गरिराख्नु भएको थियो, राजनीतिमै किन होमिनु पर्यो?
यो सिचुएसन हेरेर, यो माहौल हेरेर आउनु पर्यो होइन। वातावरण धेरै बिग्रिसक्यो नेपालको, हाम्रो केही सुरक्षा छैन अब, त्यही भएर डाक्टर साहब आउनुभएको छ फिल्डमा होइन। त्यसलाई अब हामीहरू सपोर्ट गर्दैछु, गर्छु अनि सधैँ गर्दै रहन्छु होइन।
हस्, धन्यवाद।
Thank you.
पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नु भएको छ, विभिन्न व्यक्तिहरू चाहिँ अहिले चाहिँ राजनीतिमा होमिनु भएको छ भनिन्छ नि, राजनीतिको र नजानेका मान्छेहरू पनि अहिले राजनीतिमा होमिनु भएको छ। तर कृपया त्यो सही व्यक्तिलाई दिनुहोला ताकि तपाईँको आवाज सदनसम्म गुन्जोस्। हस्, यति भन्दै म प्रवेश आएको। नमस्ते, जय नेपाल।